मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धादिङमा त अब के जन्मिँदो रहेछ होइन भनेर त्यस्तो लाग्यो। एक दिन इन्द्रेणीको त्यो प्रोग्राम थियो नि जुन दोहोरीको, त्यो हेरेको थिएँ। अनि राजु परियार दाइले उ भयो त्यो बहिनीले नै भन्ने होइन भन्दाखेरि अब कस्तो ठ्याकठ्याक्कै मिल्ने क्या। अब राजु परियार दाइले भन्दाखेरि उहाँ बहिनीले पनि ठ्याक्क उल्टो भनेर भनिदिने, अब कस्तो रमाइलो क्या सुन्दाखेरि पनि। अनि अब हुन्छ अब राजु परियार दाइसँग दोहोरी खेल्ने भनेपछि त खत्रै हो जस्तो लाग्यो होइन। अनि पछि फेरि राजु परियार दाइको इन्टरभ्यू हेरेँ त्यही बारेमा। अनि राजु परियार दाइले नै भन्नुभयो यस्तो बहिनीको खतरा रहेछ होइन राम्रो। अनि राजु परियार दाइले के पनि भन्नुभएको थियो भने उसको भोइसमा अलि चेन्ज आउन लाग्छ अहिले, उसले प्र्याक्टिस गरेर एकछिन रेस्ट गरेर उ गऱ्यो भने राम्रो हुन्छ भन्नुभएको थियो। सो म पनि त्यही भन्न चाहन्छु होइन, अब यो यति बेला त्यति बेला जब भोइस चेन्ज हुन्छ एकदम ख्याल गर्नुपर्ने क्या चिज चाहिँ होइन। अब त्यो भोइस चेन्ज हुँदा नि गाउन त मन लाग्छ होइन, म पनि कति गुनगुनाइराख्थेँ भोइस चेन्ज हुँदा पनि। र त्यति बेला चाहिँ अब राम्ररी राम्रो गुरु लिएर होइन प्र्याक्टिस गरेर गऱ्यो भने चाहिँ अनि भोइस ठ्याक्क चाँडै ठिक ठाउँमा आउँछ होइन। फेरि यति धेरै टेन्सन छ होइन बिचमा, अब त्यो गर्लफ्रेन्डहरू भयो, ए हरू त होइन, गर्लफ्रेन्ड भयो होइन, गर्लफ्रेन्ड भयो भने त झन् अब अर्को टेन्सन हुन्छ होइन। अफकोर्स अब यो त एकदम ठुलो भाग्यको कुरा। कस्तो ठाउँको ठाउँ अब के भन्छ त्यसलाई दोहोरी उगारिदिने होइन, बनाइदिने, र म त कसरी यस्तो छ होइन, कसरी सम्भव छ जस्तो लाग्ने।
बेला तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ गायक प्रेम परियारजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत,
धन्यवाद, नमस्ते। र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपालमा सबैलाई नमस्ते।
केमा बिजी हुनुहुन्छ आज भोलि? अस्ति भर्खर पनि न्युज पायौँ हामीले, मुभी खेल्दै हुनुहुन्छ, वर्कसपमा बिजी हुनुहुन्छ भन्नुभएको थियो।
अहिले चाहिँ अब त्यही अलि अगाडि चाहिँ त्यही वर्कसपमै म अलि बिजी थिएँ र त्यो पछि अब हामीले न्युज पनि सबै अब खुलायौँ होइन दर्शकहरूलाई। र त्यो पछि चाहिँ अब अहिले अलि वर्कसप सकेर अब हामी सुटिङको तयारी गर्दैछौँ भनौँ न, र त्यसको लागि लोकेसनहरू हेर्दैछौँ, त्यही हो।
ओके, सो मुभीकै कुरा गरौँ, कसरी हजुर चाहिँ अब मुभीमा फाइनल हुनुभयो, कसरी हजुरलाई चाहिँ चुज गरियो, के थियो खास गरी?
खासमा यो मुभीमा चाहिँ अब कस्तो भने यो मुभीमा खासमा यो मुभी बन्दाखेरि सुरुमा चाहिँ मैले चाहिँ मेरो भोइस हुने होइन, गीत मात्र मेरो हुन्छ भनेर भन्नुभएको थियो हाम्रो डाइरेक्टर सरले होइन। अनि पछि भेट्दाखेरि उहाँसँग अनि यो मुभी चाहिँ अब एकचोटि भेटेपछि त्यस्तै कुरा भयो। अनि अर्कोचोटि चाहिँ उहाँले सोच्नु भएछ अब यो मुभीमा एउटा सिङ्गरै केटा चाहियो होइन, अब के के रोल हुन्छ त्यहाँ त्यो सिनमा नै गीत गाएर बस्छ त्यस्तो त्यस्तो टाइपको उ रहेछ। अनि के भयो भने हाम्रो डाइरेक्टर सरलाई पनि थाहा भएछ मलाई अब एक्टिङमा नै अलि इन्ट्रेस्ट छ भनेर होइन। र त्यसै उहाँले अब कुरा बुझ्दै बुझ्दै गएछ। अनि फिल्ममा अब प्रेमलाई राखौँ न त होइन, प्रेमले अब गीत पनि उ गरिहाल्छ, उसको पनि गीत राखौँ अनि अब उसलाई नै खेलाऊँ भनेर भन्नुभयो। अनि मलाई स्क्रिप्ट सुनाउनु भयो अनि मलाई एकदम मन पऱ्यो होइन स्क्रिप्ट, अनि मैले ओके भने।
तपाईँको भोइसलाई त धेरैजनाले मन पराउनु भएको छ, अब एक्टिङ त हामीले देखेको पनि छैनौँ होइन। अब के लाग्छ, अब हुन्छ नि एकदम च्यालेन्जिङ पनि छ आजभोलि नेपाली मुभी चलेन, के के कमी कमजोर धेरै आइरहेको हुन्छ, किन चलेन, अब बलिउड मुभीसँग भएर चलेन भने धेरै कुरा टिका टिप्पणी भइरहन्छ। कतिको च्यालेन्जिङ लागिरहेछ यो मुभीलाई? अब जतिको तपाईँको भोइसलाई मन पराउनु भएको छ, मुभीलाई चाहिँ मन पराउनु हुन्छ कि हुन्न?
अब यो मुभीको हजुर यो स्टोरी चाहिँ एकदम राम्रो छ होइन, र अब मेरो लागि एकदम च्यालेन्जिङ रोल छ होइन यसको लागि। र अनि अब स्क्रिप्ट राम्रो भएपछि अब हामीले जुन अब रोल गर्दैछौँ त्यसलाई हामीले अब न्याय दिनु सक्नु पऱ्यो होइन। र मैले चाहिँ एकदमै ट्राई गरिरहेको छु। वर्कसपमा पनि अब मलाई नै धेरै फोकस गरिन्थ्यो होइन, र अरू अब 1-2 घन्टा गर्थ्यो भने म चाहिँ अब 3 घन्टा 4 घन्टा बसेर होइन प्र्याक्टिस गरिरहेको थिएँ। अनि अब एकदम हुन्छ नि अब कस्तो अब फ्री बोय टाइपको होइन, अब कस्तो अहिले यो के छ भने यो स्टोरीमा चाहिँ एउटा टिनेजको होइन केटाहरू कस्तो हुन्छ, पढ्न मन नलाग्ने होइन, अनि एकदम साथीभाइसँग घुम्ने, त्यति लाइफको बारेमा सिरियस नहुने त्यस्तो टाइपको छ। र एकदम च्यालेन्जिङ छ मेरो लागि चाहिँ। अब स्क्रिप्ट राम्रो छ, मैले अब सकेसम्म मैले एकदम म हार्ड ट्राई गर्छु होइन, र अब राम्रो भयो भने यो मुभी एकदम राम्रो हुन्छ, दर्शकहरूले जे होस् मन पराइदिनुहुन्छ।
आफूमा के के चेन्ज गर्नु भएको छ मुभीको लागि भनेर के कुरा त्याग्नु भयो?
फर्स्ट त म अब आफ्नो बडी बनाउँदैछु होइन, अलिक हट्टाकट्टा देखोस् भनेर
खोइ बडी हेर्नु न।
होइन, अलि सबैले भन्नुहुन्छ अहिले अलिक ठुलो भएको छ होइन ज्यान भनेर। अनि मेन कुरा अलि म मोटा थिएँ होइन, र अहिले डाइटमा छु होइन, अनि नत्र म धेरै खान्थेँ क्या। अब पहिलादेखि पातलो मान्छे, अनि मम्मीहरूले घरमा नमटाउने भयो यो त यत्तिकै ऊ हुने भयो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ अब हुन्छ नि अब त्यस्तो सुन्दा सुन्दा वाक्क लगाएर खान थालेँ होइन, खायो टन्न खायो अनि सुत्दिने क्या, ज्यानमा लाग्छ नि। अनि 70 केजी थिएँ म, सबै लाग्छ, मेरो गाला पनि यत्रो मोटो मोटो थियो होइन।
त्यसरी त पेटमा त लाग्छ होइन?
अनि त्यही भएर म बिचमा इन्टरभ्यूहरू नदिने त्यस्तो गर्थेँ क्या।
हजुर।
अनि त्यहाँपछि 70 केजी जस्तो थियो, मैले अब घटाएर अहिले 60 भएको छु होइन, र अझै घटाउँदैछु। जे होस् अब खानपिनमा मैले अब ध्यान दिइरहेको छु होइन, र त्यो मात्र नभएर अब भोइस पनि चाहियो। म अब त्यस्तो चिसोहरू पनि त्यस्तो केही खान, मैले आइसक्रिमहरू मलाई एकदम मनपर्ने आइसक्रिम नखाएको कति भइसक्यो होइन। सो त्यो एकदम अब त्यागिरहेको छु होइन, अब यो मुभीको लागि भनेर गरिरहेको छु, राम्रो हुन्छ होला सायद।
गाउन सजिलो कि एक्टिङ गर्न सजिलो रहेछ? यो वर्कसपमा कति फरक पाउनु भयो?
गाउनलाई धेरै सजिलो होइन एक्टिङभन्दा। अब के हुन्छ भने गाउनको लागि एउटा राम्रो भोइस मात्र चाहियो होइन, भोइस र अब अलिकति नलेज भए हुन्छ। र एक्टिङमा चाहिँ अब हुन्छ नि हाम्रो डायलग भन्दाखेरि पुरै अब हामीले आँखाको पनि त्यस्तै हुनु पऱ्यो होइन। अब जस्तै हामीले एङ्ग्री मोमेन्टमा अब डायलग भनिरहेको छ भने आँखा पनि ठुल्ठुलो हुनु पऱ्यो होइन, र अब रिसाएर भन्दाखेरि त्यस्तै एक्सप्रेसन सब चाहियो, बडी मुभमेन्ट पनि त्यस्तै चाहियो, र सबैलाई ध्यान दिएर होइन एकचोटि सबैलाई कन्ट्रोल गरेर गर्नुपर्छ। जे होस् एकदम गाह्रो हुन्छ एक्टिङ चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो।
गाह्रो लाग्यो।
हजुर,
कुन चाहिँ रोल एकदमै गाह्रो लाग्यो? रोमान्टिक हुन गाह्रो हो कि अलिकति सिरियस हुन गाह्रो हो कि कुन चाहिँ हजुरलाई एकदम गाह्रो लाग्यो?
मलाई अब सुरु सुरुमा चाहिँ त्यो सिरियस हुने चाहिँ अलिक गाह्रो लाग्थ्यो होइन, र त्यो पछि अब प्र्याक्टिस गर्दै गर्दै गएपछि सजिलै हुन थाल्यो।
भनेपछि इमोसनल हुन नै अलिकति सजिलो लाग्यो रोमान्टिक भन्दा।
हजुर, रोमान्टिक त त्यस्तो अब रियल लाइफमा त भएको छैन होइन, सो त्यही भएर होला, त्यही भएर अब इमोसनलै म अलि राम्रो भएको छ पहिलाको भन्दा।
रियल लाइफमा किन रोमान्टिक नहुनु भएको? यति धेरै फ्यान फलो कमाउनु भएको छ प्रेम परियारजीलाई, धेरैजनाले मन पराउनुहुन्छ, राम्रो राम्रो कमेन्ट आउँछ, स्पेसल्ली केटीको कुरा गरौँ होइन।
हजुर हजुर, होइन अब के भने अब अहिले मलाई पढाइ एकतिर छ होइन, त्यो माथि अब यो फिल्म गर्दैछु त्यसमा ध्यान दिनु पर्यो, अनि फेरि एक्जाम आइरहेछ, त्यो पढाइमा भइहाल्यो, अनि गीत सङ्गीतको बाँकी छ, फेरि यति धेरै टेन्सन छ होइन। बिचमा अब त्यो गर्लफ्रेन्डहरू भयो, एहरू त होइन, गर्लफ्रेन्ड भयो होइन, गर्लफ्रेन्ड भयो भने त झन् अब अर्को टेन्सन हुन्छ, अनि के हुन्छ, अनि त्यही भएर अहिले चाहिँ म यतिमै मलाई अलि बल्ल बाँच्न सकिरहेको छु होइन, त्योभन्दा धेरै टेन्सन आयो भने चाहिँ अब गाह्रो हुन्छ भनौँ न।
त्यो टेन्सनलाई फेस गर्नुभएको छ कि छैन?
अहिलेसम्म त छैन, स्थिति परेको छैन, अलिक पछि सोचौँ न, त्यो त अब सोच्ने बेला भएको छैन।
स्थिति आउन खोजेको छ कि छैन?
छैन अब त आउन आउन मेरो मबाट चाहिँ आउँदैन होइन, जस अब लेडिज फ्यानहरूले मलाई अब त्यस्तो भनिहाल्नुहुन्छ होइन, र म चाहिँ अब उहाँलाई त्यही भन्छु, अहिले म आफ्नो क्यारियरमा फोकस छु होइन, पछि अहिले बेला भएको छैन भने यसरी।
Phone message.
I love you.
Thank you. यो चाहिँ एउटा होइन कतिको एक्टिङ गर्नुहुन्छ त्यो टेस्ट मात्रै गरेको थिएँ मैले, फेरि कमेन्ट चाहिँ फेरि कस्तो कस्तो आउला त्यस्तो केही पनि होइन होइन। सो अब तपाईँ मुभी इन्डस्ट्रीमा लाग्दै हुनुहुन्छ, हजुरलाई कङ्ग्रेचुलेसन। एउटा कुरा पनि म भन्छु, अब हजुर चाहिँ घर धादिङ हो, आजभोलि धादिङबाट धेरैजना ट्यालेन्टहरू आइरहनु भएको छ।
हजुर,
अस्ति भर्खरै मात्र कमला घिमिरेको बारे पनि तपाईँले सुन्नुभएको छ कि छैन?
मैले सुनेको थिएँ, मैले भिडियो पनि हेरेको थिएँ। सुरुमा चाहिँ मैले के एकचोटि यस्तो अब हेडलाइनहरू हेरेर त भने होइन भिडियो हेर्ने, र अनि यस्तो यस्तो राम्रो ट्यालेन्ट भनेर भने, अनि त्यो अब हेरेपछि अब हुन्छ नि अब कस्तो ठाउँको ठाउँ अब के भन्छ त्यसलाई दोहोरी उभारिदिने होइन, बनाइदिने, र म त कसरी यस्तो छ होइन, कसरी सम्भव छ जस्तो लाग्ने। अनि पछि अब बिस्तारै हेर्दै हेर्दै गएपछि मैले अब हेर्न थालेँ अरू भिडियो पनि, अनि पछि सुन्दा त धादिङको रहेछ होइन। त्यो पछि त झन् धेरै अब क्युरियोसिटी भयो क्या, ल धादिङको रहेछ, म पनि धादिङको होइन, अनि
के हो धादिङमा त के हो भने जस्तो भयो होला।
धादिङमा त अब के जन्मिँदो रहेछ होइन भनेर त्यस्तो लाग्यो। र अनि त्यहाँपछि
के खाएर जन्मिँदो रहेछ धादिङबाट जन्मिनेहरू भन्नु न।
अँ हो त्यही त, के खाएर जन्मिँदो रहेछ, के खाँदो रहेछ धादिङ्गेहरूले होइन भनेर त्यस्तो लाग्यो। अनि पछि ठ्याक्क हेर्दै हेर्दै गएपछि अनि एक दिन हाम्रो मलाई फेरि दोहोरीमा मनपर्ने भने चाहिँ राजु परियार दाई भयो होइन, उहाँको भिडियो आयो, म उहाँको हेरिरहेको हुन्छु कि युट्युबमा होइन।
हजुर।
अब अनि हेरेपछि एक दिन इन्द्रेणीको त्यो प्रोग्राम थियो नि जुन दोहोरीको, त्यो हेरेको थिएँ। अनि राजु परियार दाइले उ भयो, त्यो बहिनीले नै भन्ने होइन, भन्दाखेरि अब कस्तो ठ्याकठ्याक्कै मिल्ने क्या। अब राजु परियार दाइले भन्दाखेरि उहाँ बहिनीले पनि ठ्याक्क उल्टो भनेर भनिदिने, अब कस्तो रमाइलो क्या सुन्दाखेरि पनि। अनि अब हुन्छ, अब राजु परियार दाइसँग दोहोरी खेल्ने भनेपछि त खत्रै हो जस्तो लाग्यो होइन। अनि पछि फेरि राजु परियार दाइको इन्टरभ्यू हेरेँ त्यही बारेमा। अनि राजु परियार दाइले पनि भन्नुभयो यस्तो बहिनीको खतरा रहेछ होइन, राम्रो। अनि राजु परियार दाइले के पनि भन्नुभएको थियो भने उसको भोइसमा अलिक चेन्ज आउन लाग्छ अहिले, उसले प्र्याक्टिस गरेर एकछिन रेस्ट गरेर उ गऱ्यो भने राम्रो हुन्छ भन्नुभएको थियो। सो म पनि त्यही भन्न चाहन्छु होइन, अब यो यति बेला त्यति बेला जब भोइस चेन्ज हुन्छ एकदम ख्याल गर्नुपर्ने क्या चिज चाहिँ होइन। अब त्यो भोइस चेन्ज हुँदा नि गाउन त मन लाग्छ होइन, म पनि कति गुनगुनाइराख्थेँ भोइस चेन्ज हुँदा पनि। र त्यति बेला चाहिँ अब राम्ररी राम्रो गुरु लिएर होइन प्र्याक्टिस गरेर गऱ्यो भने चाहिँ अनि भोइस ठ्याक्क चाँडै ठिक ठाउँमा आउँछ होइन। त्यो गऱ्यो भने झन् अझै राम्रो हुन्छ। अब उहाँ बहिनीको त्यो फर्काउने कला त छँदैछ कि, तर त्योभन्दा अब ठ्याक्क भोइस मेन्टेन गरेर उ गऱ्यो भने त एउटा दोहोरीमा एउटा नयाँ होइन प्रतिभा आउँछ।
त्यही त, त्यो कुराले तपाईँले पनि फेस गर्नुभएको नि त, भोइस चेन्ज हुँदा त के हुन्छ भनेर।
हजुर, एकदम।
तपाईँको ट्याटु पनि मैले देखेँ है, के चाहिँ यसो देखाइदिनु न, म्युजिकलाई नै उ गरेर बनाउनु भएको रहेछ।
यस्तो
कहिले बनाउनु भयो?
यो बनाएको त्यस्तै भइसक्यो होला 4-5 महिना।
त्यही बनाउनुको कारण?
म एउटा अब सङ्गीतको विद्यार्थी हो होइन। अब यो सङ्गीत भन्ने चिज हुन्छ नि, अब धेरै जस्तो मान्छेले पाउँदैन क्या। अनि जोसँग हुन्छ अब जसले सङ्गीतको बारेमा अब जसले भगवान्ले एकदम लक्की मान्छे हो सङ्गीतको लागि, अब सङ्गीतको ऊ भएपछि र त्यो मान्छेहरूमध्येमा पनि एउटा विद्यार्थी हुँ होइन। र अब मेरो लाइफ भनेको स्टार्ट भएको अब म्युजिकबाट हो। म अब हुन्छ नि बच्चामा हुँदा पनि मम्मीले झुलमा के त्यस्तो हल्लाउने के भन्छ त्यसलाई, त्यस्तोमा हालिदिई राख्नुहुन्थ्यो अरे होइन, मम्मी काम गर्नुहुन्थ्यो अरे।
झुलुङ्गे।
अनि म चाहिँ अब त्यति बेला बच्चा हुँदा पनि अब ला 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 भन्दै त्यसरी गीत गाउने क्या, त्यस्तो चाहिँ बच्चैदेखि जे होस् चलिरहेको थियो होइन। र अनि मम्मीले अब रेडियोमा जुन गीत बज्यो अनि म रेडियोसँगै नाच्ने होइन, गाउने त्यस्तो थियो अरे। अनि जे होस् अब एउटा म्युजिकलाई नै म अब सबै थोक मानेर र अब मेरो लाइफको फर्स्ट ट्याटु पनि यही हो होइन। र अनि त्यही भएर मैले म्युजिकलाई सबभन्दा माथि होइन, आफ्नो उसमा सबभन्दा माथि राखेर घाँटीमा जुन यहाँनिर हाम्रो सरस्वती माता हुनुहुन्छ त्यहीँ घाँटीमा म्युजिक उ गरेर मैले बनाएको।
वाह, कस्तो राम्रो एन्सर दिनुभयो पक्कै पनि। र तपाईँको सङ्गीत क्षेत्र एकदमै राम्रो छ र हजुरलाई फेरि पनि वान्स अगेन चाहिँ कङ्ग्रेचुलेसन मुभीको लागि र अल the best पनि। र अन्तिममा के भन्न चाहनुहुन्छ हजुरलाई हेरेर बसिरहनु भएको दर्शक?
First of all thank you so much है तपाईँलाई, हाम्रो अनलाइन नेपाल टिभी सम्पूर्ण टिमलाई धन्यवाद। मेरो जुन मेरो कुराहरू एउटा तपाईँहरू माध्यम बनिदिनु भएको छ होइन। सो अब अहिले चाहिँ अब यो अनलाइनले पनि एकदम धेरै हेल्प गर्छ क्या होइन, जुन अब नयाँ प्रतिभाहरू हुन्छ जस अब अझै मेरो हिसाबमा चाहिँ नयाँ प्रतिभाहरूले अझै राम्ररी चान्स पाउनु भएको छैन कि हुन्छ नि। अब उहाँलाई अझै एउटा अब अझै चान्स दिएर गर्नुभयो भने अझै राम्रो हुन्छ होइन। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने मेरो फ्यानहरूलाई मलाई मन पराइदिनु हुनेहरू सम्पूर्ण दर्शकलाई चाहिँ मलाई यसरी नै माया गरिदिनु होला होइन। तपाईँहरूले पहिला म प्रेम परियार मात्र थिएँ भने तपाईँहरूकै मायाले गायक प्रेम परियार भनेर चिन्न सफल भएँ र यसरी माया गर्दै जानुहोला। म तपाईँहरूको लागि अझ धेरै कामहरू, राम्रो राम्रो कामहरू होइन, मेरो गीतहरू, म्युजिक भिडियो, अब सकेसम्म मुभीहरू पनि गर्छु र यसरी नै माया गरिदिनु होला। तपाईँको मायाले नै मलाई अझै हौसला बढ्ने हो र म अझै अगाडि बढ्न सक्छु, त्यही भन्न चाहन्छु। Thank you, thank you so much.
Thank you so much.